हेडिङ हेर्दै हुनुहुन्छ, के छ? इलेक्ट्रोनिक कन्फिगरेसन भनेको नेपालीमा यसलाई इलेक्ट्रोनिक विन्यास भन्छ। अब यो इलेक्ट्रोनिक कन्फिगरेसनमा मोडर्न पिरियडिक टेबलमा हेर्ने हो भने मोडर्न पिरियडिक टेबलमा 118 वटा इलेक्ट्रोन्सहरू छन्। कति? 118 वटा, 118 वटा, 118 वटा इलेक्ट्रोन्सहरू छन् र 118 वटा इलेक्ट्रोन सबैको इलेक्ट्रोनिक कन्फिगरेसन आवश्यकता पर्दैन, लेभल अनुसारको आवश्यकता पर्छ। जस्तै हामीले 10 क्लाससम्म हुँदाखेरि 1 देखि लिएर 20 सम्म, 1 टु 20 अति आवश्यक छ, चाहिन्छ नै। 11 12मा गइसकेपछि 1 देखि लिएर 30 सम्म भनेको 1 देखि 30 वटा, पहिलो 30 वटा इलेक्ट्रोन्सको इलेक्ट्रोनिक कन्फिगरेसन भयो भने हामीलाई मजाले पुग्छ। ठिकै छ। मैले यहाँ आज 1 देखि 20 त गराउँछु, 1 देखि 20 र त्यसमध्ये 24 र 29 नम्बरको इलिमेन्ट्समा त्यहाँ एक्सेप्सनल केस छ र त्यो रुल मिट गर्दैन, रुलभन्दा अलिकति फरक छ, त्यो पनि मैले भनेको 24 र 29 को पनि गराइदिन्छु र 1 देखि 20 सम्म हामी गर्ने नै छौँ इलेक्ट्रोनिक कन्फिगरेसन। अब यहाँ तपाईँले टेबलमा हेर्दै हुनुहुन्छ atomic number, name of elements, symbol र इलेक्ट्रोनिक कन्फिगरेसन। अब electronic configuration based on shell, सेलको आधारमा कसरी गर्ने र बेस्ड अन सब सेल, सब सेलको आधारमा कसरी गर्ने। सब सेल भनेको अर्बिटल्सको आधारमा कसरी गर्छौँ, जस्तै एसपीडीएफ अर्बिटल्सहरू छ, त्यसैले हामी सब सेल पनि भन्छौँ। र सेलमा के सेल, एल, एम र एन। जस्तै सेलमा हाम्रो के के भयो त? के, एल, एम र एन, यो सेलहरू भए, सेल्सहरू यहाँ भए। र सब सेलमा कुरा गर्ने हो भने सब सेल्सको कुरा गर्ने भने एसपीडीएफ यो सब सेल भयो र यसैलाई अर्बिटल्सको बेसिसमा पनि भन्छ, सब सेल भनौँ अर्बिटल्स भनौँ एउटै कुरो हो। त अर्बिटल्सको बेसमा, सब सेलको बेसमा पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्छ र सेलको आधारमा पनि, सेलको बेसमा पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्छ। कति? 1 टु 20 र एक्स्ट्रा मैले दुईटा 24 र 29 नम्बरको पनि गराउँछु, त्यो लास्टमा भिडियो हेर्नुहोला। ओके, ल ठिकै छ। त्यसो भए यसमा अलिकति यो कुराहरू बुझ्नुपर्ने हुन्छ कि इलेक्ट्रोन्सहरू यो सब सेल एसपीडीएफमा कसरी बसेको हुन्छ। पहिला एसमा जान्छ कि पीमा जान्छ, डीमा जान्छ कि एफमा जान्छ, कुनमा जान्छ, किन जान्छ, त्यो पनि कुरा गर्नु पर्यो। केएलएमएनमा अब कसरी जान्छ, अब त्यो केमा पहिला जान्छ, एलमा जान्छ, एममा जान्छ, एनमा जान्छ भने कति कतिवटा इलेक्ट्रोन्सहरू अटाउँछ, त्यो कुरोहरू पनि गर्नुपर्ने हुन्छ। त पहिला एउटा बेसिक कुराहरू बुझिहालौँ यहाँ। यसैबाट यो जस्तै सब सेलको कुरो गर्छ भने मजाले इलेक्ट्रोन्स यो केएलएमएनमा पनि आइहाल्छ। अब यसमा यस जुन सब सेल छ यस अर्बिटलमा जम्मा जम्मी 2वटा इलेक्ट्रोन्स अटाउँछ। कतिवटा इलेक्ट्रोन्स अटाउँछ? दुईटा। पीमा कतिवटा? 6वटा। डीमा कतिवटा? 10वटा र एफमा कतिवटा? 14वटा इलेक्ट्रोन्सहरू अटाउँछ। ठिक छ। भनेको यसले कतिवटा इलेक्ट्रोन कन्टेन गर्न सक्छ? दुईटा। पीले कति? 6वटा। डीले कति? 10वटा। एफले कति? 14वटा इलेक्ट्रोन्सहरू कन्टेन गर्न सक्छ। यति यसको यिनीहरूको क्यापेसिटी छ। क्यापेसिटीभन्दा बढी कन्टेन गर्नै सक्दैन, रिटेन गर्नै सक्दैन। ओके, ल त्यसो भए अब के सेलमा जस्तै यो सेलहरूको कुरो गर्ने भने केमा कति, एलमा कति, एममा कति र एनमा कति। त केमा दुईटा, एलमा 18 भनेको 2 80 ए सरी केमा 2, एलमा 8, एममा 18 र एनमा तपाईको 32 वटा इलेक्ट्रोन्सहरू अटाउँछ। तर जब हामी केमा लफडा छैन, जब एलमा के र एलमा लफडा छैन, जब एममा जान्छौँ भने हेर्छौँ भने तपाईको 8वटा भन्दा बढी राख्नै मिल्दैन, जबकि क्यापेसिटी कतिवटा छ? 18वटा छ। किन यस्तो भयो त्यो पनि हामी कुरा गर्छौँ। ठिक छ। जस्तै मानौँ न, यसले भन्न खोजेको के भने जस्तै मान्नुहोस् त क्याल्सियमको जब हामी जान्छौँ, क्याल्सियमको कुरा गर्दा यो क्याल्सियम 20 हो, क्याल्सियमको एटमिक नम्बर कति? 20।
20 नम्बरमा क्याल्सियम छ, त्यसको सिम्बल Ca हो। अब यसको कुरो गर्नुपर्दा के आउँछ? 2 आउँछ, 8। अब हुनुपर्ने कति? जस्तै यो के को बेसिसमा गर्दैछु मैले? सेलको बेसिसमा गर्दैछु। सेलको बेसमा गर्दैछु भने त 2 8 अनि कति हुनुपर्ने हो? यो कति भइदियो त? 2 8 10, यहाँ 10 हुनुपर्ने हो। तर इलेक्ट्रोनिक कन्फिगरेसन यो ठिक छैन, यसरी गर्न मिल्दैन। यसको इलेक्ट्रोनिक कन्फिगरेसन राइट कसरी हुन्छ? 2 8 फेरि 8 अनि यहाँ 2 हुन जान्छ, यसरी हुन जान्छ। भनेपछि यो जबकि यहाँ 18 कन्टेन गर्ने क्यापेसिटी छ, तर यहाँ 10 राख्न मिलिरहेको छैन। जस्तै यो के भइदियो त? यो के भयो? यो यल भयो, यो यम र यो यम र यो यनतिर गइहाल्यो दुईटा। जबकि हामीलाई थाहा छ बी यहाँ कति 2 2 प्लस 8 10 र 18 गरेर 28 यसैमा अटाइहाल्ने, तर यहाँ 20 वटाको लागि यहाँ यनसम्म पुग्नु परेको छ। कारण के हो? त्यो कारण पनि कुरा गरौँला। यो ठिक छैन कि यो ठिक छ? ओके, ठिक छ। अब यो सबै पहिलादेखि गर्दै यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ गर्दै जान्छु भने यो कुरोहरू मैले किन गरेँ, किन उठाएँ तपाईँले बुझिहाल्नुहुन्छ। ठिक छ, ल पहिला त्यो कुरा गरौँ। अब केसँग एउटा सबसेल मात्र हुन्छ। केसँग कतिवटा सबसेल हुन्छ? केसँग एउटा सबसेल हुन्छ यस। के यलसँग दुईटा यस र पी हुन्छ। यमसँग तिनटा सबसेल हुन्छ, तिनटा अर्बिटल हुन्छ हैन, यस पी डी। यनसँग कतिवटा हुन्छ? यस पी डी र एफ। बाँकी सबै यस्तै हुन्छ, चार चारवटा अर्बिटल्सहरू हुन्छ। ल ठिक छ, धेरै जानु पर्दैन, लगभग लगभग सबै इलेक्ट्रोनिक कन्फिगरेसन हाम्रो यहाँ यमसम्म नै, यो यमसम्म यो जे होस् अलिकति यो जानुपर्ने हुन्छ, त्यसपछि खतम भइहाल्छ। ठिक छ, ल ठिकै छ। हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने हो भने यहाँ केसँग कतिवटा सबसेल यस, यलसँग कति यस र पी, यमसँग कति यस पी डी र यनसँग कति यस पी डी र एफ। अब त्यसैले त भनेको हो नि, यो यससँग कति इलेक्ट्रोन कन्टेन्ट गर्छ? यसले दुईटा, अब यसको दुईटा भने के को दुईटा। अब यहाँ एसपी पी को 6, पी को 6 र यसको 2 भनेको 2 प्लस 6 गर्ने हो भने कति? 8 आइसक्यो त, यही 8 हो। अब यमसँग कति त? यसको 2, पी को 6 र डी को 10 भनेको कति त? 18, यही भयो 18। अनि यनको कति त? यहाँ S 2 P 6 D 10 अनि एफ 14 भने यो काउन्ट गर्ने भने कति? यो 32। त्यही भएर यनसँग कति? 32 वटा इलेक्ट्रोन्स अटाउँछ भन्ने कुरा गर्ने हो। अब यो इलेक्ट्रोनिक कन्फिगरेसन यो केएलएमएन भन्दा हाम्रो बेस्ड अन सेल भन्दा based on sub shell important छ। मोस्ट इम्पोर्टेन्ट के छ त? Electronic configuration based on subshell, that means अर्बिटलको जुन हामी लेखिया हुन्छ नि 1s2 2s2 यस्तो खाले जुन हामी लेख्छौँ अहिले, त्यो इम्पोर्टेन्ट छ। अहिलेसम्म हामी के बुझ्यौँ? केएलएमएनमा कतिवटा इलेक्ट्रोन्सहरू अटाउँछ र सबसेल एसपीडीएफमा कतिवटा इलेक्ट्रोन्स अटाउँछ, केसँग कतिवटा सबसेल छ, एलसँग कतिवटा सबसेल छ, एमसँग कतिवटा सबसेल छ र एनसँग कतिवटा सबसेल छ, त्यो कुरो पनि बुझ्यो। केसँग एस, एलसँग एसपी, एमसँग एसपीडी र एनसँग एसपीडीएफ, यो सबसेलहरू छन्। र अब एससँग दुईटा इलेक्ट्रोन, पीसँग 6वटा, डीसँग 10, यो 10वटा र एफसँग 14वटा इलेक्ट्रोन कन्टेन गर्न सक्छ भनेको एसपीडीएफ सबसेल भनौँ, एसपीडीएफ अर्बिटल भनौँ, त्यो अर्बिटल्सहरू यतिवटा इलेक्ट्रोन्स कन्टेन गर्छ भने केएलएमएन यो इलेक्ट्रोन 8 के अरे 2 8 18 र 32वटा इलेक्ट्रोन कन्टेन गर्छ। अहिलेसम्म बुझेको कुरो हामी यति हो। अब त्यसो भए इलेक्ट्रोन कसरी अर्बिटल्समा जान्छ? पहिला एसमा जाने हो कि पीमा जाने हो कि डीमा जाने हो कि एफमा जाने हो, त्यो कुरो बुझौँ। ल, यहाँ एउटा यसरी बनाउनुहोस्, तपाईँ 1s लेख्नुहोस्, यहाँ 2s अनि 2p लेख्नुहोस्, यहाँ 3s 3p अनि 3d लेख्नुहोस्। त्यसै गरी पहिलो लाइनमा मैले के लेखेँ 1s, दोस्रोमा 2s 2p, तेस्रोमा 3s 3p 3d, चौथोमा 4s 4p 4d 4f, यसरी लेखिदिनुहोस्। अब यसले के जनाउँछ भने कुन सब सेलमा पहिला इलेक्ट्रोन अकुपाई गर्छ भने कुन सब सेलमा पहिला इलेक्ट्रोन जान्छ, यो प्रिन्सिपलमा। यो प्रिन्सिपलको नाम हो AUFBAUF principal, ठिक छ। यो यसको बेसिसमा AUFBAU यो नाम हो, अफबो प्रिन्सिपल भन्छ। त्यसको बेसिसमा यो के गरिएको छ भने कुन सब सेलमा कुन अर्बिटलमा पहिला इलेक्ट्रोन जान्छ भनेको फुलफिल हुन्छ भन्ने कुरो छ। अब यसको मिनिङ के हो भने यसमा नोटमा एउटा लेखिहाल्नु होला। यसले के भन्छ भने electron first occupy lower energy orbital अथवा सबसेल। ल भनेपछि यो प्रिन्सिपलले के भन्यो भने electron first occupy lower energy orbital, orbital भनौँ अथवा सबसेल भनिदेऊ। सबसेल भनेको यसले के भनेको छ भने जुन सबसेलको जुन अर्बिटलको सबभन्दा भनेको इनर्जी कम हुन्छ त्यसमा पहिला इलेक्ट्रोन जान्छ, त्यसपछि त्योभन्दा बढी इनर्जी भएकोमा जान्छ, त्यसपछि त्योभन्दा बढी भनेको घट्दो इनर्जीबाट बढ्दो इनर्जीमा इलेक्ट्रोन जाने हो। पहिला के सबभन्दा कम इनर्जीमा भएको ठाउँमा इलेक्ट्रोन आउने हो, त्यो सबसेलमा त्यो अर्बिटलमा आउने हो। यो प्रिन्सिपलले भनेको कुरो त्यही हो। अब त्यसो भए यहाँ कुरो आउँछ कुन सबसेलमा इनर्जी कम छ त पहिला यहाँ एउटा मैले तपाईलाई यहाँ बनाइदिँदैछु, यहाँ हेर्नुहोला। धेरै तरिका छ बनाउने, कसैले यसरी घुमाएर बनाउनुहुन्छ, कसैले यहाँ कतिपय बुकमा यसरी घुमाएर बनाएको हुन्छ, कतिपयमा यसरी बुझिदिनुहोस् न तपाईँ। पहिला यसरी आयो, त्यसपछि यस्तो, त्यसपछि यसरी गर्नुहोस्, ओके। त्यसपछि यहाँ एउटा अझ बनाइदिउँ, यहाँ यो पनि बनाइदिउँ, सजिलो हुन्छ। 5s, त्यसपछि यस्तो इलेक्ट्रोन आउँछ यसरी, ठिक छ। यतिकैमा तपाईँको काम चलिहाल्छ, पुगिहाल्छ है। धेरै टाढासम्म यो 20सम्म गर्नु छ, त्योभन्दा बढी भइसक्यो, ओके, ठिक छ। ल हेरौँ यहाँ यतिकैमा काम चलिहाल्छ। अब यसको मिनिङ के हो भने सबभन्दा कम इनर्जी कसको हुन्छ त्यो हेरौँ। यसको मिनिङ के भयो, यसले काटेको के मिनिङ दियो त? त्यसको मिनिङ के हो भने सबभन्दा पहिला इलेक्ट्रोन 1s मा जाने हो, ठिक छ। त्यसपछि 2s मा, यहाँ लफडा नै छैन। त्यसै गरी अब 2s पछि 2p, ठिक छ। 2p पछि 3s, ठिक छ, ओके। 3s पछि हेर्नुहोस् 3p, 3p, 3p पछि अब 3d मा जाँदैन, 3p पछि 3d मा जाँदैन, यो 3p पछि 4s मा आउँछ, 4s, 4s, ठिक छ। कुरो बुझ्यो? अब हेर्नुहोस् यहाँ, अब यो 4s पछि फेरि यहाँ 4p मा जाँदैन, 4s को यो इन्ड भइसक्यो, अब फेरि जान्छ हामी यता, ठिक छ। अब 4 यो 3d, त्यसपछि 3d पछि 4p, 4p पछि 5s, यसरी जाने हो के इलेक्ट्रोन। भनेको इनर्जीको हेर्ने हो भने इनर्जी कुनमा सबभन्दा कम छ त? इनर्जीको यसरी म्याथमेटिक्समा लेख्ने हो भने यसरी लेख्ने हो के, ल यसरी लेख्ने हो। भनेपछि सबभन्दा कम इनर्जी कसको? 1s को, त्योभन्दा बढी 2s को, 2s भन्दा बढी 2p को, 2p भन्दा बढी 3s को, 3s भन्दा बढी 3p को, 3p भन्दा बढी 4s को, 4s भन्दा बढी 3d को, 3d भन्दा बढी 4p को, 4p भन्दा बढी 5s को। हेर्नुस् स्टुडेन्ट, यहाँ कन्फ्युज कतै हुँदैन, यो सबैलाई थाहा छ। 1s को इनर्जी कम हुन्छ, पहिला 1s मा इलेक्ट्रोन जान्छ, त्यसपछि 2s, त्यसपछि 2p, त्यसपछि 3s, त्यसपछि 3p। यहाँसम्म कन्फ्युजन आउँदैन, यहाँसम्म कन्फ्युजन आउँदैन। जब हामी जान्छौँ 3p पछि स्टुडेन्ट झुक्किएर के गरिदिन्छ, 3d मा राखिदिन्छ, के 3d मा राखिदिन्छ, 3p 3d होइन, किनभने यहाँ लाइनमा मिलेर छ 3p 3d यसरी जान्छ, झुक्किन्छ होइन। हेर्नुहोस् त, इनर्जी के भइदियो त, इनर्जीको हेर्ने हो भने इनर्जी यो प्रिन्सिपलले भन्छ यो इनर्जी यस्तो हुन्छ भनेर, energy directly proportional to N plus L. यो एल भनेको एजिमुथल क्वान्टम नम्बर, एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर। यो कुनै म छुट्टै भिडियोमा यो गराउँछु, त्यसैबाट यो सबै इनर्जीको कुरोहरू आएको छ, इनर्जी लेभलको कुरोहरू आएको छ, कुनमा कसको इनर्जी सबभन्दा कम, त्यसपछि त्यसमा इलेक्ट्रोन जान्छ, त्यसपछि बढीवाला इनर्जी, त्यसपछि बढीवाला भनेको घट्दो इनर्जीबाट बढ्दो इनर्जीमा इलेक्ट्रोन जाने टेन्डेन्सी हुन्छ भनेर कुरा बुझ्ने हो। त्यही अफबाउ प्रिन्सिपलले भनेको छ र हामीले यो देखिराखेका हुन्छ, हामीले इजिली तरिकाले यो सिकिसकेका हुन्छ, ठिक छ। अब स्टुडेन्ट झुकिन्छ कहाँ त? स्टुडेन्टको झुकिने ठाउँ कहाँ छ? यही छ। 3p पछि 3d हालिदिन्छ होइन, यहाँ के आयो त 3p पछि पहिला 4s मा जान्छ, त्यसपछि बल्ल 3d मा जाने हो के, ठिक छ। अनि त्यसपछि 4p, अनि 4p पछि अब फेरि यहाँ झुक्किने ठाउँ छ, 4p पछि कहाँ स्टुडेन्ट हालिदिन्छ, 4p पछि 4d मा हालिदिन्छ, 4d होइन कि त्यसपछि आउँछ 5s मा हो। यही बेसिक कुरोहरू आइडिया हुनुपर्छ अनि बल्ल हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्छौँ। फर्स्ट नम्बरमा एटमिक नम्बर 1 मा कुन इलिमेन्ट छ, कुन तत्व छ त इलिमेन्ट हाइड्रोजन छ। हाइड्रोजनको सिम्बल के, संकेत के एच। अब बेस्ड अन सेलको आधारमा के लेख्ने त पहिलोमा के सेल भनेको एउटा मात्र यहाँ लेखिदिने, इलेक्ट्रोनिक कन्फिगरेसन यति मात्र लेखिदिने ल यहाँ। अब सब सेलको आधारमा भनेको एसपीडीएफ वालाको आधारमा कसरी गर्छौँ त यहाँ लेख्छौँ 1 अनि एस 2 लेख्ने कि 1 लेख्ने, अटाउने क्यापेसिटी छ दुईटा, यससँग यस सब सेलसँग दुईटा अटाउने क्यापेसिटी छ, दुईटा इलेक्ट्रोन होल्ड गर्ने क्यापेसिटी छ। त यहाँ इलेक्ट्रोन कतिवटा छ, एउटै छ भने यहाँ दुईटा कसरी हुन्छ त यहाँ एउटा मात्र हुन्छ, दुईटा सम्म अटाउन सक्छ, तर एउटा भएकोले एउटा राख्ने। अघिको कुरो यहाँ केमा हुन्छ एउटा, बाँकी एलएमएनमा केही जाँदैन इलेक्ट्रोन। ओके, ठिक छ। यो गर्दाखेरि तपाईलाई अझ प्रष्ट भयो, त्यही भएर मैले केएलएमएन लेखिदिएको छु ताकि प्रष्ट होस्। ओके, अघि प्रष्ट थिएन, केमा गयो कि एलमा गयो कि एममा गयो कि एनमा गयो त्यो थाहा भएन, त्यही भएर यहाँ तपाईँलाई हुन त हुन्थ्यो, थाहा हुन्थ्यो, तर पनि सजिलो होस् भनेर राखिदिएँ। ल ठिक छ, ओके। त्यसो भए अब यची हेलियम, हेलियमको यची भयो सिम्बल, यसमा कतिवटा इलेक्ट्रोन, दुईटा, दुईटा इलेक्ट्रोन छ भने केसँग दुईटा अटाउने क्यापेसिटी छँदैछ, दुईको दुई यसैले राखिहाल्छ। अब हेर्नुहोस् त, अब यहाँ कति भइदियो त यो 1s2, दुईटा अटाउने, 1s सँग त क्यापेसिटी छ दुईटा हो, भइसक्यो। त्यसो गरी फटाफट गरौँ। यो लिथियमको एलआई, यसको सिम्बल एलआई, अनि अब हेर्नुहोस् त, अब यहाँ के को ठाउँमा 3 राख्न पाइयो, पाइएन, किनभने केसँग क्यापेसिटी कति दुईटा भनेको तिनटा योसँग टोटल इलेक्ट्रोन छ, त तिनटा टोटल इलेक्ट्रोन छ भने दुईटा यसले लियो अनि एलमा एउटा गइदिन्छ। ल यहाँ एलमा एउटा गइदिन्छ, यहाँ कमा राखिदिएँ। ओके, अब त्यसो भए यो इलेक्ट्रोनिक बेस्ड अन सब सेलको आधारमा गरौँ त, सब सेलको आधारमा। अब ठिक छ, यो 1s2 गयो, 1s2 त गयो। अब एनएस थ्री के अरे 1s3 लेख्न पाइन्छ, पाइँदैन। अबको एउटा बाँकी रह्यो भने 1s पछि कहाँ जान्छ, 2s मा जान्छ, भनेको कमा 2s1 यति भइदियो। ल त्यसो गए यो 4 नम्बर बेरिलियम, बेरिलियमको BE, अनि यहाँ इलेक्ट्रोन कति चारवटा भयो, चारमा यो फोरवटा, अनि 2, 2 दुईटा केमा अनि यलमा दुईटा, यलमा त अटाउने 8वटासम्म छ, ठिक छ, ओके नो प्रब्लम। भनेको 1s2 अनि कमा 2s कति 2 2 2 4 भइसक्यो। बेरिलियमको भयो, बेरिलियमको भइसक्यो, चारवटासम्म आयो, केही समस्या छैन। ओके, त्यसै गरी 5 नम्बरमा जाउँ त। अब 5 नम्बरमा बोरोन छ र बोरोनको सिम्बल बी हो र यहाँ के हुन्छ 2, 3, किनभने केमा दुईटा, यलमा त यो बढ्दै बढ्दै कहाँसम्म जानु पर्यो, 8सम्म जाँदाखेरि बल्ल अर्को चेन्ज हुन्छ, नत्र भने चेन्ज हुँदैन। जबसम्म यलमा 8वटा हुँदैन तबसम्म हामीले यममा जाने कुरै नै छैन, त्यही भएर यहाँ 2, 3 भइहाल्यो, सिम्पल छ, यहाँ समस्या छैन। अब यहाँ आउँ, अब यो इलेक्ट्रोनिक कन्फिगरेसन अर्बिटलको बेसमा गर्दा 1s2 दुईटा यहाँ गयो, त्यसपछि 2s2, यससँग त दुईटा हटाउने क्यापेसिटी छ भने दुईटा मात्र, यहाँ त 3 राख्न मिलेन किनभने यसको क्यापेसिटी नै छैन, यसको क्यापेसिटी कति दुईटा मात्रै छ, त्यही भएर 2। अब अर्को कहाँ जाने हो त, अर्को कहाँ जाने हो, एउटा बाँकी रह्यो, किनभने 2 + 2 4 भइसक्यो, हामीसँग जम्मा जम्मी 2 + 3 5वटा छ, 4वटा भइसकेको छ भने एउटा कहाँ जाने हो त, अब 2s पछि कहाँ जाने हो, 2p मा जाने हो। त अब हेरौँ त यहाँ 2p6 लेख्न मिल्छ, मिल्दैन। किन 6 लेख्न मिल्दैन, किनभने यहाँ काउन्ट अब 6 लेखिदियो भने त 2 4 2 र 6 8 र यहाँ 2 10 भइहाल्यो, यो त 10 एटमिक नम्बरवाला को यो कन्फिगरेसन भइदियो, जबकि 10वटा छँदै छैन। हामी त के गर्दैछौँ, 5 वाला गर्दैछौँ, बोरोनवाला गर्दैछौँ। भनेको यहाँ पी को 6, अब भर्खर कसैले भन्छ सर 6 त पहिले लेख्नु भएको छ पी को, त्यो क्यापेसिटी न लेखेको हो, 6 पी को क्यापेसिटी म्याक्सिमम पीले 6वटा इलेक्ट्रोन अटाउन सक्छ, क्यापेसिटी हो। तर हामीसँग छ कति, एउटा मात्र बाँकी छ, किनभने 5 मध्ये 4वटा यतै आइसकेको छ, एउटा मात्र बाँकी छ भने त यहाँ 1 मात्रै राख्ने हो, के 1 मात्र राख्ने हो। अब 2 2 4 अनि 1 5 भइसक्यो, हामीसँग 6, यो पी को क्यापेसिटी 6 हुँदा हुँदै पनि एउटा हामीसँग थियो र एउटा मात्र राख्यौँ। त्यति कुरो बुझ्ने हो, अरू कोही यहाँ बुझ्नु पर्दैन। ओके, अब यहाँ कमा नराख्ने, यहाँ कमा चाहिँ नराख्ने, यहाँ कमा राख्नुभयो भने फेरि बिग्रिन्छ यो, ठिक छ। यहाँ कमा नराख्ने, किनभने जब प्रिन्सिपल हेर्नुहोस् कमा कहाँ राख्ने है, बरु कमा नराखे पनि हुन्छ, तर कमा राख्नुभयो भने तपाईँलाई भ्यालेन्स इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ, धेरै कुरोहरू आइडिया भइदिन्छ। त्यही भएर कमा कहाँ राख्ने भने जबसम्म यो नम्बर, यो प्रिन्सिपल, यो एन भन्छ, जस्तै यसलाई प्रिन्सिपल क्वान्टम नम्बर भन्छ, 1 2 जुन लेखिरहेको छ यो प्रिन्सिपल क्वान्टम नम्बर हो। जबसम्म यो चेन्ज हुँदैन तबसम्म हामीले कमा राख्नु छैन। अब 1 थियो, यहाँ 2 हुँदाखेरि यहाँ कमा राखेको हो, ठिक छ। अब कब कमा राख्छु मैले, कमा कतिखेर राख्ने हो, जब अब यहाँ 3 हुन्छ, यो 2 2 अब भइरह्यो भने कमा राख्दैन। अब यहाँ 2 को ठाउँमा 3 भइदियो, 4 भइदियो भने बल्ल यहाँ कमा राख्छु। त्यही भएर यहाँ कमा चाहिँ बिचमा नराख्नु होला है त। ल ठिक छ, यो कुरो चाहिँ भयो। अब त्यसो भए अर्को जाऊँ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् फटाफट बढ्दै जाने हो। हेर्नुहोस् यहाँ सिम्पल, अब कार्बनको 6, कार्बनको यहाँ 2, 4, ठिक छ। ल अब 1s2 भइसक्यो, comma 2s2, okay very good, 2s2 अनि 2p कति, 2p, अब यहाँ 2 2 4, बाँकी कति दुईटा भने यहाँ 2 पी यहाँ 1 थियो, एउटा थियो भने एउटा राखिदियो, यहाँ पीमा 2 राखिदियो, किन दुईटा बाँकी थियो इलेक्ट्रोन 2 राखिदिए। अब यहाँ तिनवटा राख्छु, त्यसपछि चारवटा राख्छु, त्यसपछि पाँचवटा राख्छु, त्यसपछि छवटा, यसरी नै बढ्दै जान्छु। सिम्पल कुरो छ। बाँकी यो जुन पोर्सन छ यो पोर्सन सबैमा सेम नै आउँछ, यो पोर्सन अब पछिको सबैमा सेम नै आउने हो, मात्र यो चेन्ज हुँदै जाने हो। ल हेरिहालौँ त, यो पार्ट त सबैमा सेम नै छ, एकैछिन यो हेर्नुहोस्, यो सबैमा सेम छ।
अब यो मात्र चेन्ज भइराखेको छ। कुन कुन चेन्ज भयो त? यहाँ हेर्नुहोस्, यो चेन्ज हुने यो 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 2p 2p सबै यहाँ मात्र 1 1, पी को 1, पी को 2, पी को 3, पी को 4, पी को 5, पी 6, ठिक छ। यति मात्रै हो नि त। एउटा इलेक्ट्रोन थियो, एउटा राखिदियो, दुईटा छ दुईटा, तिनवटा छ तिनवटा, चारवटा छ चारवटा, पाँचवटा छ पाँचवटा, छवटा छ छवटा। अब यहाँ धेरै चेन्ज हुन्छ, अब चाहिँ धेरै चेन्ज हुन्छ, किनभने पी को जति क्यापेसिटी थियो त्यतिवटा इलेक्ट्रोन भइसक्यो। भनेपछि हामी कहाँसम्म आइसक्यो त? नियनसम्म आइसक्यो, 10 नम्बरसम्म आइसक्यो, 2, 8 यहाँ भइसक्यो, 9 फ्लोरिन, यो 8 अक्सिजन अनि यो 7 नम्बर नाइट्रोजन एन। यो तपाईँलाई त यो नम्बर के अरे यो नेम र नम्बर यादै हुनुपर्छ, सिम्बल पनि याद हुनुपर्छ, नत्र भने त इलेक्ट्रोनिक कन्फिगरेसन हुनै सक्दैन। ओके, ल ठिक छ। त्यसो भए यति कुरो भइसकेपछि अब जब 11मा जान्छौँ, 11मा कसरी चेन्ज हुन्छ हेरौँ यहाँ। अब सुन्यौँ यहाँ सोडियमको 11 नम्बर यसको सिम्बल हो एनए। अब यहाँ 2, 2, 9 राख्न मिल्छ, 2, 9 राख्न मिल्छ? मिल्दैन। किन? किनभने के को 2 क्यापेसिटी ठिक छ, एल को त 8वटा मात्रै अटाउन सक्छ नि त। एलले कतिवटा अटाउन सक्छ? 8वटा मात्रै अटाउन सक्छ। अब 8वटा छ, तर त्यहाँ अब 8 भन्दा बढी राख्न मिल्दैन, भनेको 2, 8 10 भयो। अब 2 2 प्लस 8 10 भयो। अब एउटा बाँकी रह्यो, अब कहाँ जान्छ? एल पछि यममा। अब यहाँ 18 राख्ने कि 1 राख्ने? 1 राख्ने, किनभने हामीसँग छ 1 छ, कतिवटा? एउटा छ बाँकी थियो भने एक उहाँ राखिदियो। भनेको के को 2, एल को 8, यमको 1 भइदियो, यमको 1 भइदियो, त्यति भइदियो। ल ठिक, अब जाऊँ, यो त के भइदियो? सेलको बेसिसमा गऱ्यो भने अब सब सेलको भनेको अर्बाइटलको बेसिसमा गरौँ यहाँ। अब यहाँसम्म त केही समस्या छैन, हेर्नुहोस् यहाँ 1s2, 2s2 2p6, ठिक, यहाँसम्म समस्या छैन। अब अलिकति बढ्यो, हेर्नुहोस् यहाँ। अब पी को त क्यापेसिटी जति 6वटा थियो 6वटा अटाइसक्यो, अब त यो पीले राख्नै सक्दैन, भनेको कति हो? तर हामी काउन्ट गर्दाखेरि 2 2 4 अनि 6 10वटा भयो। हामीसँग इलेक्ट्रोन कतिवटा छ? 11वटा। अब एउटा कहाँ जान्छ? अब त्यो अब हेर्नुहोस्, कमा दिनु पर्यो बल्ल। 2p को त काम भइसक्यो, 2p पछि कहाँ आउने हो त? 3s मा आउने हो है। 3s मा भनेको 3s, एसको क्यापेसिटी कति? दुईटा, 2, एसको क्यापेसिटी 2। अब 2 राख्ने कि 1 राख्ने? 2 राख्ने कि 1 राख्ने? 1 राख्ने, किनभने हामीसँग छ कति एभाइलेबल? 1, त्यही भएर 1 राखेको। ठिक, ल अब काउन्ट गरौँ त, 2 2 4 6 10 अनि 1 11, 11 नम्बर कम्प्लिट भइसक्यो। अब त्यही प्याटर्नमा यहाँ बढ्दै जाने हो, त्यही प्याटर्नमा बढ्दै जाउँ त। ल अब हेरिहालौँ त कसरी हुन्छ। म्याग्नेसियम कति? 12, 12 2 8 अनि 2, केमा 2 8, के एलमा 8 अनि यममा दुईटा, अनि यसलाई जाने भने 1s2 2s2, यहाँसम्म त सबैमा सेम नै जाने हो, यहाँसम्म त अब समस्या छैन। ठिक छ, 10 यहाँसम्म पुग्यो, यहाँ कमा चाहिँदैन है, यहाँ कमा 1s2 2p, किनभने 2 2 छ भने यहाँ कमा पर्दैन, 2p6 कमा अब दिने हो, अनि यहाँ 3s2, यहाँ 1 यहाँ 2। ठिक, ल भनेको अब भइसक्यो। अब हेरौँ त फेरि एल्युमिनियमको हेरौँ त, एल्युमिनियम 13 13 यो एल, अनि त्यसपछि 2, 8, 3, यहाँ पनि ध्यान दिनुपर्छ है, यहाँ ध्यान दिनुपर्छ। यो कति? 1s2 2s2 2p6, यहाँसम्म समस्या छैन, यो पनि समस्या छैन, 3s2 यो पनि समस्या भएन। अब हेरौँ त 3s3 गर्न मिल्छ? मिल्दैन, किनभने यसको क्यापेसिटी नै 2 हो भने अब 3s पछि कहाँ जाने हो हेर्नुहोस् त, 3s पछि 3p मा जाने हो, 3p मा जाने हो, यहाँ जाने हो, भनेको 3p1 राख्यो, यहाँ कति राख्यो? 1 राखिदियो। भनेपछि अब यो भइसक्यो, यो 1 1 राखिदियो, भइसक्यो। अब यो बिचमा कमा राख्नु भएन फेरि है, किनभने 3 यहाँ पनि छ, 3 यहाँ पनि छ।
ठिक छ। जब 4 हुन्छ त्यसपछि मात्रै हामी कमा राख्छौँ। ओके, ल त्यसो भए अब फटाफट गरिहालौँ, यस्तै गरिहालौँ त। सिलिकनको, फस्फोरसको, सल्फरको, क्लोरिनको, हैन, आर्गनको, ठिक छ, यहाँसम्म 18 सम्म त फटाफट गरिहालौँ त। ल गरिहालौँ। यहाँसम्म भइसक्यो, आर्गनसम्म भइसक्यो, केही छैन। 1s2 2s2 2p6 3s2 3p6 pack भइसक्यो। त्यसै गरी हामी क्लोरिनको पनि 1s2 2s2 2p6 3s2 3p5, यहाँ 5 2 7, अनि यहाँसम्म यो 10 पुगिरहेछ, यहाँसम्म त 10 पुगिरहेछ, भनेको 7 10 17, अनि यहाँसम्म 10, यहाँसम्म यो सबै 10 छ, अनि 6 अनि 2 8 10 8 18 यहाँसम्म आइसक्यो। यहाँसम्म समस्या भएन। पीको क्यापासिटी 6 थियो, 6 प्याक भइसक्यो। ओके, ल अब 6 को अब जाऊँ यहाँ पोटासियममा अलिकति समस्या आउन सक्छ। यहाँ हेर्नुहोस्, पोटासियममा समस्या आउन सक्छ। अब हेर्नुहोस् यहाँ, ल पोटासियमको सिम्बल के, ठिक छ, नम्बर, एटमिक नम्बर 19। अब हेर्नुहोस् यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ सेलको आधारमा, सेलको बेसिसमा 2, 8। अब हेर्नुहोस् त यहाँ 9 लेख्न मिल्छ? मिल्दैन, 9 लेख्न मिल्दैन। अब कसैले भन्छ सर किन यहाँ मिल्छ, मिल्नुपर्ने हो, किनभने हेर्नुहोस् त जब हामीले के को कुरो गरिरहेछौँ, यो एकैछिन एकैछिन तपाईँलाई बुझाउँछु, त्यसपछि म अगाडि बढ्छु है, यहाँ मान्छे कन्फ्युज हुन्छ। यहाँ के को दुईटा ठिक छ, यो यल को 8वटा क्यापेसिटी थियो, ठिक छ। सर यहाँ यम को क्यापेसिटी त के को क्यापेसिटी तपाईँले 2 भन्नुभयो, के यल को क्यापेसिटी तपाईँले ठिक छ हामी मान्यौँ, यल को क्यापेसिटी तपाईँले 8 लेख्नुभयो, यम को क्यापेसिटी भनिदिनु भयो तपाईँको 18 हुन्छ। अब 18 लेखेर तपाईँ भन्नुहुन्छ सर यहाँ 9 लेख्न मिल्दैन, यसको इलेक्ट्रोनिक कन्फिगरेसन त यो हुँदैन, यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, त्यो 9 हुँदैन हो। अघि मैले बुझाएको यहाँ 2, सरी यहाँ 2, 8, 8 अनि यहाँ 1 हो। यहाँ यमको 8 18 चाहिँ यहाँ 8 भन्दा माथि जानै सक्दैन, किन मैले भनेको छु लोवर इनर्जी जुन तपाईँलाई भर्खर मैले देखाएको थिएँ नि त, यो इनर्जी लेभलको कुरो गर्दाखेरि कि सबभन्दा पहिला लोवर इनर्जी लेभलको अर्बिटल्स फिल हुन्छ, त्यसपछि इलेक्ट्रोन त्यसभन्दा बढी इनर्जीवालामा जान्छ, त्यसपछि बढी भनेको इलेक्ट्रोन पहिला कहाँ जान्छ, सबभन्दा लोवर इनर्जी भएको इनर्जी लेभलमा अर्बिटलमा सबसेलमा जान्छ भन्दाखेरि यसरी बुझ्ने हो, ठिक छ। भनेको त्यही भएर मैले लेखेको छु फर्स्ट इलेक्ट्रोन अकुपाई भनेको electron first occupy lower energy orbitals भनेर मैले बोलेकै छु। त्यही कुरोलाई ध्यान राखेर यहाँ तपाईँको यहाँ 18 नभएर 8 पछि अर्को जुन एउटा इलेक्ट्रोन आयो त्यो यम अनि यममा 8 भइदियो अनि एउटा चाहिँ यनमा गइहाल्यो, त्यो कुरो बुझ्ने हो, ठिक छ। होइन भने यति कुरो त्यो इनर्जी लेभल सेभलको कुरो बुझ्न सकिँदैन भने सिम्पली कुरा के बुझ्ने भने यहाँ 8 भन्दा बढी हुनै सक्दैन, 8 भन्दा बढी आइसकेपछि अर्कोमा हालिदिने, बाँकीलाई अर्कोमा हालिदिने, त्यसरी बुझ्दा पनि भयो। ल होइन भने मेन कुरो चाहिँ के हो, इनर्जी लेभलवाला, ठिक। ल 3s2 3p6 यहाँसम्म त समस्यै भएन। ल त्यसो भए अब कहाँ जान्छ, अब आउँछ 3p पछि 3d मा जाने हो कि होइन? होइन, कहाँ जाने हो, यसमा 4s1 मा। इनर्जी लेभलकै कुरो गरे भर्खर र मैले यहाँ सिकाएको पनि छु तपाईँलाई, यहाँ यही अनुसार जाने हो। 3p पछि यहाँ 3d मा जाँदैन कि 3p पछि 4s मा जान्छ अनि बल्ल 3d मा पुग्छ भनेर यो गर्ने हो। त्यही भएर 3p पछि 3d मै आउने त्यो चाहिँ कन्फ्युज भएर मान्छे त्यहाँ हालिदिन्छ 3d, 3d होइन कि 3p पछि 4s अनि बल्ल 3d, त्यसपछि 4p, त्यसपछि 5s, यसरी जाने हो। ल अब त्यही काम हामी गरिहालौँ, भनेको 4s1 भइसक्यो। अब यहाँ कमा राखिदिने भयो, 3s यो भइदियो, 2 वाला यो भइदियो, 1 वाला यो भयो, 4 वाला छुट्टै राख्ने कमा।
ओके, ल त्यसो भए अब क्याल्सियमको पनि गरिहालौँ। यो क्याल्सियमको 2 8 8 अनि कमा 2, ठिक छ, ल भयो। के को 2, एल को 8, एम को 8 र एन को 2। ल अब यहाँ यो पनि जाऊँ न त फटाफट, 1s2, 2s2, 2p6, 3s2, 3p6 अनि यहाँ 4s2, 4s2। ल भयो, यति कुरो भइसक्यो। यो क्याल्सियमसम्म हामीले 20सम्म गरिहाल्यौँ। यो 20सम्म चाहिन्छ 10 क्लासको स्टुडेन्टको लागि अति आवश्यक छ। 11 12को स्टुडेन्टको लागि पनि यो 20सम्म त अनिवार्य नै हो, कम्पल्सरी नै हो। र बाँकी 11 12को स्टुडेन्टलाई योभन्दा अगाडि पनि चाहिन्छ, लगभग लगभग 30सम्म भइदियो भने एकदम ठिक हुन्छ। 10 क्लासको लागि 20सम्म भए पुग्यो। अब यो इलेक्ट्रोनिक कन्फिगरेसन, किनभने इलेक्ट्रोनिक कन्फिगरेसन आउँदैन भने तपाईलाई भ्यालेन्सी निकाल्न आउँदैन, तपाईको त के अरे इलेक्ट्रोनेगेटिभिटी हो कि इलेक्ट्रोपोजिटिभिटी हो त्यो आउँदैन, धेरै कुरोहरू हामी गर्न सक्दैनौँ। त्यही भएर यो त चाहिन्छ। पछि म भन्छु यसैको यो कुन ग्रुपको हो, कुन पिरियडमा, पिरियड वाइज जाँदाखेरि के भइरहेछ, भ्यालेन्स इलेक्ट्रोनमा के अरे आउटरमोस्ट अर्बिटमा सेम इलेक्ट्रोन छ कि फरक छ, के के भइरहेछ त्यो तपाईको पिरियडिक टेबल बुझ्नको लागि पनि चाहिन्छ। ग्रुप वाइज पिरियड वाइज के के फरक परिरहेछ यो इलेक्ट्रोनिक कन्फिगरेसन नभइकन हुँदै हुँदैन। त्यही भएर इलेक्ट्रोनिक कन्फिगरेसन एकदम इम्पोर्टेन्ट छ र जति इम्पोर्टेन्ट छ त्योभन्दा धेरै सजिलो छ। त्यही भएर यो अलिकति एक दुई ठाउँमा केयरफुल हुने कुरोहरू छ, त्यो केयरफुल भइदिनु होला। त्यति भयो भने काम चाहिँ सकिहाल्छ। ओके, ल त्यसो भए अब इलेक्ट्रोनिक कन्फिगरेसन यो भयो। बाँकी मैले यहाँ दुईटा लेखिदिएको छु। यो एउटा क्रोमियम 24 नम्बरमा छ र कप्पर 29 नम्बरमा छ। कप्पर र क्रोमियम यो इम्पोर्टेन्ट छ। यो रुल अनुसार अलिकति यो एक्सेप्सन केसमा जान्छ, मिल्दैन। यो जब यो अनुसार जब मिलाउन खोज्नुहुन्छ क्रोमियम र यसमा यो रुल अनुसार अफबो प्रिन्सिपल अनुसार मिलाउनुहुन्छ भने यो मिल्दैन। त्यही भएर त्यो मैले लेखिदिरहेको छु। त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन पनि पहिले लेखिदिरहेको छु। 10को लागि त्यति इम्पोर्टेन्ट नभए पनि त्यो पनि हेर्नु होला, कुनै बेला आइदियो भने फेरि समस्या हुनसक्छ। सजिलो छ। अब यो अनुसार गर्ने हो भने हेरिहालौँ त पहिला के फरक पर्यो अनि किन लेखेको हो त्यो एकछिन हेरौँ अनि त्यसपछि कुरा गरौँला। ल क्रोमियमको नम्बर कति 24 है, 24, यो सिआर सिम्बल सिआर। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि सबसेलको आधारमा अर्बिटल्सको आधारमा गर्दाखेरि यसरी हुनुपर्ने हो, हुनुपर्ने यसरी हो है। रुल अनुसार भर्खर जुन हामीले अफबु प्रिन्सिपलको रुल लगाएको थियौँ त्यो अनुसार जाने भनेको यसरी नै हो र यो कप्परको पनि यसरी नै हो रुल अनुसार, जुन यो नियम अनुसार त्यो अनुसार यो ठिक छ। तर एक्सेप्सनली यसरी हुँदैन है। यहाँ डी ब्लक छ, डी कि हाफ फिल हुन्छ कि फुल फिल हुन्छ। तर डी को क्यापेसिटी कति छ? डी को क्यापेसिटी 10, यहाँ 4 हुन सक्दैन, 3 सम्म हुन सक्छ, 4 हुन सक्दैन, कि 5 हुन्छ होइन भने, किनभने 10 को आधी 5 कि कहाँ जान्छ 10 मा जान्छ, कि हाफ फिल कि फुल फिल। त्यही भएर यो रुल अनुसार ठिक छ, तर यो चाहिँ हामीले यो यसको लागि रुल अनुसार ठिक भए पनि एक्सेप्सनल केस हो र क्रोमियमको लागि त्यो रुल फलो गर्दैन। भनेपछि के हुन्छ, यहाँ एक्ज्याक्ट भनेको यो नभएर यहाँ D5 3d5 4s1 3d5 4s1। आखिर त यहाँ काउन्ट गर्ने हो भने त यही त हो त। यहाँ हेरौँ त तपाईको यो 10 10 र यो 18 18 र 1 19 19 र 5 24 भइसक्यो, मिलिसक्यो त्यो, ठिक छ। त्यही भएर 4s2 3d4 नभएर 4s1 3d5, किन डी कि हाफ फिल हुन्छ कि फुल फिल हुन्छ। ओके, त्यही भएर ल त्यसो भए अब यहाँ पनि जाउँ। अब यहाँ कुरा गर्ने भने यो पनि ठिक छैन, अब यो 9 हुँदैन किनभने अब यो 10 हुन्छ, S1 4s1 अनि 3d10। त्यही भएर यो दुईटामा एक्सेप्सन छ, एक्सेप्सनल केस छ, यो ध्यान दिनुपर्ने कुरो हो। क्रोमियम र कप्पर यो 10को विद्यार्थीको लागि खासै यसबाट आउने चान्सेस एकदम थोरै छ। 20सम्म इलेक्ट्रोनिक 1 टु 20सम्म इलेक्ट्रोनिक कन्फिगरेसन भयो भने हामीलाई काम चलिहाल्छ 10को लागि। तर 30सम्म यदि स्टुडेन्टले 30सम्म प्र्याक्टिस गर्नुभएको छ भने झनै राम्रो। अब 30सम्म प्र्याक्टिस गर्दाखेरि केही पनि छैन, तपाईँलाई मजाले त्यही अनुसार गर्न सक्नुहुन्छ। तर दुई ठाउँमा तपाईँलाई अप्ठ्यारो हुनसक्छ, क्रोमियम र कप्पर। क्रोमियम र कप्पर हुने भएकोले यहाँ हुन्छ। र जुन यो प्लस टूका स्टुडेन्टको लागि, इन्ट्रान्सका स्टुडेन्टहरूको लागि धेरै ठाउँमा यो अप्पर लेभलमा पनि यो काम लागिरहेको हुन्छ। यहाँ चाहिँ ध्यान दिनुहोला, कहाँ त क्रोमियम र कप्परमा 24 र 29मा, ठिक छ। नत्र पनि यहाँ 4s2 अनि 3d4 लेख्ने होइन, रुल अनुसार त त्यो हो, तर यो एक्सेप्सनल केस यहाँ लागू छ, 4s1 3d5 हुन्छ। त्यसै गरी यहाँ पनि एक्सेप्सनल केस लागू छ, 4s1 अनि 3d10, ठिक यसरी गर्ने हो। ल, यो लगभग यो इलेक्ट्रोनिक कन्फिगरेसन सक्यो। अब यसपछि हामीले सबै मेटल्सहरू, नन मेटल्सहरूको कुरो गर्नुपर्ने हुन्छ, भ्यालेन्सीको कुरो गर्छौँ। अब यसपछिको अर्को भिडियोमा म भ्यालेन्सीको कुरो गर्छु। त्यसपछि एटमिक साइजहरू कसरी हुन्छ ग्रुप वाइज, तपाईँको पिरियड वाइज, त्यसपछि इलेक्ट्रोनिक के अरे electropositivity, negativity, metal, non metal, अब बाँकी भिडियोमा हामी कुरा गर्ने नै छौँ। आजको लागि यति नै राखौँ। हस्, thank you, पढ्दै गर्नुहोस्।